धरती हाम्रै हो चिन्ता नगर, यो धरती हाम्रै हो चिन्ता नगर। सुन्दर तिम्रा पौरखियात देशको निम्ति अर्पी हिँड, सुन्दर तिम्रा पौरखियात देशको निम्ति अर्पी हिँड, चुलो चौको होइन अब सङ्घर्षको झोला भिड, आधा संसार यो धरती हाम्रै हो चिन्ता नगर।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ सैकाली अनलाइन टिभीमा। म पूजा विश्वकर्मा। हामीले मनोरञ्जन दिने क्रममा सधैँ नयाँ गेस्ट निम्त्याउने गर्छौँ। त्यसै गरी आज पनि हामीसँग मनोरञ्जन दिने क्रममै नयाँ गेस्ट हुनुहुन्छ। उहाँ चाहिँ प्रदेश 7 कैलाली लम्कीबाट हुनुहुन्छ। उहाँ चाहिँ नवदेउडा गायिकाका साथै जनकलाकार पनि हुनुहुन्छ। उहाँ चाहिँ गायिका मात्र नभएर उहाँ चाहिँ अक्षर साहित्य प्रतिष्ठानको वरिष्ठ सदस्य र सुदूरपश्चिम गजल मञ्चको सदस्यका साथै महिला जागरण केन्द्रको सदस्य पनि हुनुहुन्छ। म आज उहाँसँग विशेष कुराकानी गर्नेछु। सबैभन्दा पहिला चाहिँ म उहाँलाई स्वागत गर्दछु। स्वागत छ दिदी हजुरलाई।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छु।
अनि के कस्तो कार्यमा बिजी हुनुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ मैले प्राय साहित्यिक कार्यक्रमलाई प्राथमिकता दिन्छु होइन। यसपछि तत्काल चाहिँ मेरो देउडा गीत रेकर्ड हिजो मात्रै भएको छ। अहिले चाहिँ देउडा गीतको लागि काठमाडौँसम्म आइपुगेको छु, यसैमा बिजी छु भन्नुपर्छ।
देउडा गीत निकाल्नु भएको रहेछ, त्यसको लागि चाहिँ सबैभन्दा पहिला धेरै धेरै बधाई छ हजुरलाई होइन।
हजुर धन्यवाद।
त्यो गीत चाहिँ कसको शब्द सङ्गीत रहेको थियो त्यो गीतमा चाहिँ?
यसमा चाहिँ शब्द सङ्गीत मेरो आफ्नै छ। यसमा स्वर चाहिँ हाम्रो बाजु राजेन्द्र बाजुरेलीको स्वर रहेको छ मेरो गीतमा। यसमा शब्द सङ्गीत आफ्नै छ।
हजुर एउटा गायिका मात्र नभएर पेसाको रूपमा हजुर टिचर पनि हुनुहुन्छ होइन?
हजुर।
जस्तो कि यो गीत निकाल्नु भएको छ, यो गीत चाहिँ कस्तो टाइपको निकाल्नु भएको छ अलिकति पहिला सुनाएर हाम्रो दर्शकहरूलाई चाहिँ सुनाइदिउँ न है गाएर चाहिँ।
एकदमै मैले यो गीतलाई सुदूरपश्चिममै चलन चल्तीमा रहेको भाकामालाई मैले समेटेर बनाएको छु। यसलाई म बजारमा त आएको छैन, हिजो मात्र रेकर्ड भएको छ। म अलिकता सुनाउन चाहन्छु। सुदूरपश्चिम घुम्न आया, सुदूरपश्चिम कति राम्रो, देउडा खेली हेलो माया बस्यो बाजा हाम्रो, धौ झै गौडे भेट भयो लम्की चिसा पनि राम्रो, झल्कारेली हेलो माया बस्यो बाजा हाम्रो। यही सङ्गीतमा रहेको छ।
एकदम राम्रो गीत निकाल्नु भएको रहेछ देउडा गीत होइन। त्यो मध्ये आज प्रायः जसोले त देउडा गीत गाउँदैनन्, तर पनि हजुरले देउडालाई चाहिँ प्रायोरिटी दिनुभएको छ होइन।
हजुर धन्यवाद। हजुर।
हजुर गीत सङ्गीतमा लागेको चाहिँ कति वर्ष भयो?
म चाहिँ गीत सङ्गीतमा लागेको भन्नुपर्दा म सानै उमेरदेखि जुन देशमा युद्धकालीन अवस्थादेखि नै म जनकलाकारको रूपमा मैले काम गरेँ होइन। मैले त्यही 57-58 साल सानै थिएँ, त्यति बेला 10, 12, 13 वर्षको उमेरदेखि नै मैले कलाकारितालाई त्यसमा होमिएर मैले काम गरेँ। रामारोशन जनकलाकार हुँदै मैले विश्व जनकलाकारमा रहेर काम गरेँ। अहिले पछिल्लो चरणमा अहिले सुदूरपश्चिमको कैलालीमा रहेर मैले विभिन्न सङ्घ संस्थामा आबद्ध भएर त्यो ठाउँमा हुने विभिन्न कार्यक्रमहरूमा सहभागी भएर मैले सङ्गीतलाई अगाडि जोडेको छु। यसरी नै काम गरिरहेको छु।
धेरै पहिलादेखि नै हजुर चाहिँ गीत सङ्गीततर्फ लाग्नु भएको छ होइन।
हजुर।
ओके, जस्तो कि हजुरकोले चाहिँ एउटा अन्तर्जातीय विवाहमा पनि गर्नुभएको छ होइन, अन्तर्जातीय विवाहमा, तर कस्तो खालको रेस्पोन्सहरू आएको छ हजुरको घरबाट, हजुरको फ्यामिलीबाट चाहिँ के भन्नुहुन्छ?
हजुर।
अन्तर्जातीय विवाह गरेपछि त प्रायः जस्तो नराम्रो नजरले हेरिन्छ होइन, हजुर छेत्री हुनुहुन्छ, हजुर चाहिँ हजुरले विश्वकर्मासँग विवाह गर्नुभएको छ होइन, कतिको समस्याहरू झेल्नु पऱ्यो त्यो बिचमा चाहिँ हजुरले?
हजुर। हजुर। यसमा चाहिँ मैले खासै समस्या झेलिनँ, किनभने म एउटा क्षेत्रीय परिवारमा जन्मिएँ हुर्किएँ पनि यस समाजले जेसुकै भने पनि तर मेरो माइती फ्यामिलीहरू सबै क्रान्तिकारी स्वभावको हुनुहुन्छ, परिवर्तन सोच विचारधाराको हुनुहुन्छ होइन। अन्तर्जातीय बिहेलाई त्यति ठुलो इस्यु उहाँहरूले बनाउनुहुन्न है। एउटा समाज त्यस्तै भएको कारणले अलिकता प्रभाव परे पनि तर मेरो अहिले चाहिँ त्यस्तो छैन।
माइतीहरूले स्वीकार्नु भएको छ। म आफ्नै कारणले बिजी भएको कारणले गर्दा माइती चाहिँ अछाम हो है, टाढा भएको कारणले म अहिले जान सकिरहेको छैन। अब समय मिलाएर जाने सोच गरिरहेको छु, तर मेरो त्यस्तो कुनै समस्या चाहिँ छैन।
जस्तो कि हुन्छ नि तल जाति र माथि जातिले विवाह गर्यो भने घरमा पनि आउन नदिने र दलित भनेर चाहिँ कतिजनाले कुटाइहरू पनि खानु भएको छ होइन, त्यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। त्यसमा चाहिँ म के भन्छु भने कतिपय हाम्रा समाजमा अगुवा गर्ने अगुवाहरू कस्ता छन् भने तपाईँको जातीयताकै रूपमा जाति जातिलाई लडाइदिने होइन, जस्तै दलित गैर दलितहरूलाई अन्तर्विरोध हालेर पैसा खाने बाटो भाँडो बनाएको छन्। एउटा पक्कै पनि त्यस्ता जुन अगुवा गर्ने व्यक्तित्वहरू हुनुहुन्छ त्यसलाई हामीले खबरदारी गर्नुपर्छ होइन। स्वयं पनि अब हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिलेको 21औँ शताब्दीमा जात हाम्रो नेपालको संविधानमा त जात हाम्रो नेपाललाई जातीय छुवाछुत उन्मूलन राष्ट्र भनेर घोषणा गरिसकेको छ होइन। यसलाई कानुनका विभिन्न धाराहरूमा पनि कानुनी प्रक्रियाहरू अहिले हामी सहजै हेर्न सक्छौँ। त्यस कारणले गर्दा हामीले अन्तर्जातीय बिहेलाई त्यति ठुलो इस्यु बनाउनु कुनै म नयाँ नौलो ठुलो कुरा होइन है।
ठुलो कुरा नयाँ होइन होइन।
तर हामीले जुन सोच्ने एउटा त्यो चेतना छ, त्यो चेतनालाई हामीले विशेष गरेर अहिलेको युगमा पनि अहिले अन्तर्राष्ट्र राष्ट्रहरू तपाईँको धेरै विकसित भइसक्दा पनि नेपालमा जुन छुवाछुत अनि छाउपडी प्रथालाई अहिले विशेष गरी मिडियाहरूमा नै आइरहेको छ, विभिन्न घटनाहरू घटिरहेको छन्। त्यस्तो घटनाहरू घटाउने व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने जात भनेको दुईटा मात्रै हुन्छ, महिला पुरुष होइन। यसमा पहिलेको हाम्रो पुर्ख्यौली चलनलाई हामीले हेर्दा कस्तो देखिन्छ भने तपाईँको जुन दलित जातिलाई गैर दलितहरू छोयो भने सुनपानी छर्केर होइन, अनि हामीले पानी गहुँत चाखेर सुनपानी चाखेर मात्रै भित्र प्रवेश गर्ने जुन चलन थियो, त्यसमा चाहिँ म एउटा क्षेत्री परिवारमै जन्मेको एउटा छोरी हो, मान्छे हो होइन। अहिले मैले दलित परिवारमा बिहे गरिसकेपछि म राम्रैसँग समाजमा एउटा मान सम्मान अनि मर्यादासँग बाँचिरहेको छु। म पेसाले अघि नै हजुरले भन्नुभएको होइन, टिचिङ पनि गर्छु होइन। मैले सबै अभिभावकबाट माया पाएको छु, ममता पाएको छु, साथ पाएको छु होइन। अनि मेरो छोरी, सानो छोरी पनि हुनुहुन्छ साथमा, अनि एउटा छोरा पनि छन् है। यो कारणले केही नै हुन्न, मान्छेको चेतना मात्रै हो। चेतनालाई परिवर्तन गर्न सक्यो भने केही पनि हुँदैन। त्यो खालि भ्रम हो, अन्धविश्वास हो। अन्धविश्वासलाई हामीले अन्त्य गर्नुपर्छ।
एकदम यो जात भन्ने कुरा त मान्छे आफैले बनाएको हो, खासमा चाहिँ दुई जात महिला र पुरुष मात्रै हो होइन।
हजुर एकदम। हजुर
ओके, हजुर अहिले भर्खर नयाँ नवगायिका पनि हुनुहुन्छ होइन, टोटल हजुरले चाहिँ कतिवटा गीत चाहिँ निकालिसक्नु भएको छ?
हजुर। मैले चाहिँ मेरो भर्खर मात्र रेकर्ड भएको गीत चाहिँ पहिलो हो होइन। मैले गीतहरू लेख्छु प्राय, अरू पनि मेरो लोकगीतहरू एक दुईवटा रेडी नै छ, सङ्गीत शब्द सबै रेडी छ, तर मैले अहिले रेकर्ड चाहिँ गरेको छैन होइन। अब त्यस कारणले मेरो पहिलो गीत नै रेकर्ड भएको छ। यसपछि चाहिँ साङ्गीतिक यात्रालाई निरन्तर अब लैजाने एउटा उद्देश्य छ।
अब चाहिँ निरन्तर लैजाने विचार छ होइन।
हजुर
ओके, राइटर पनि आफै हुनुहुन्छ होइन, कसरी चाहिँ हजुरले म्यानेज गर्नुहुन्छ? गीतहरू पनि लेख्नुहुन्छ, विभिन्न संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ, एउटा टिचर पनि हुनुहुन्छ होइन, कसरी चाहिँ यो सब म्यानेज गर्नुहुन्छ हजुरले?
हजुर हजुर। यसमा म्यानेज अब यस्तो हुन्छ, जुनसुकै मान्छेलाई एउटा गन्तव्यमा पुग्नु छ भने एउटा निश्चित लक्ष्य हुनुपर्छ है। मैले कुनै पनि काम गर्नुभन्दा अगाडि म त्यो काम गर्न मैले गर्नुपर्छ भन्ने जुन ममा इच्छा सोच आयो भने, साहस भयो भने त्यो गर्न सकिन्छ है। मैले शिक्षक पेसालाई अँगालेको छु। त्यो सँगसँगै मैले गजलहरू पनि लेख्छु अनि गीतहरू लेख्छु अनि गाउने पनि गर्छु। यसरी नै मैले म्यानेजमेन्ट अब समय मिलाएर गरिरहेको छु।
ओके, फेरि पनि हामी हजुरको अर्को गीत हाम्रो दर्शकहरूलाई सुनाउन चाहन्छौँ होइन, कुन गीत चाहिँ सुनाउन चाहनुहुन्छ हजुर?
हजुर। यसमा चाहिँ म अहिले एउटा देउडा गीत सुनाउन चाहन्छु, किनभने म सुदूरपश्चिममै हुर्केको एउटा मान्छे हो है।
एकदम।
विशेष गरी सुदूरपश्चिमकै संस्कृतिलाई मैले उजागर गर्नुपर्छ भन्ने एउटा मान्यता बोकेको छु। त्यस कारणले म एउटा गीत गाउन चाहन्छु देउडा। देश डुब्यो ऋणले, बस्ती डुब्यो रगतले, देश डुब्यो ऋणले, गोली सङ्गिनाले भुटिया गरिबका छोरा, गोली रक्तामे छ भेरी रातै छ सेती र काली रक्तामे छ भेरी। जना आउने फेरि जनताले मर्ने दिन जना आउने फेरि। घाँस काट्नु सुखै छ भैँसी पाल्नु रहरै छ घाँस काट्नु सुखै छ। जनतालाई दुखै छ खानेले देश बेची खाया जनतालाई दुखै छ। जुट्नु परेछ सबै देशको निकास विकास गर्न जुट्नु पर्छ सबै। छोड्नु हुन्न कामै देश बेच्ने देशद्रोहीलाई छोड्नु हुन्न कबै। मेचीदेखि काली लाग्नु पर्छ देश बनाउन मेचीदेखि काली। अब यसै पाली बनाउनु छ नयाँ नेपाल अब यसै पाली। अब यसै पाली बनाउनु छ नयाँ नेपाल अब यसै पाली।
एकदम मिठो गीत गाउनुभयो होइन, यसको शब्द सङ्गीत पनि आफै रच्नु भएको होला पक्कै पनि होइन?
हजुर, एकदम आफै मैले भर्खरै आउँदै गर्दा बाटोमै लेखेको।
ओके,
हजुर।
यो शब्दले चाहिँ देश र जनतालाई समेटेको छ र देशमा भएको जुन अहिलेको अवस्थाहरूको बारेमा हजुरले देखाउन खोजिरहनु भएको छ होइन।
हजुर।
जुन अहिलेको अवस्था छ, ठाउँ ठाउँमा आन्दोलनहरू भइरहेछ अनि जनताहरू चाहिँ अलिकति तलै नै छन्, जस आफूले भने जस्तो गर्न पाइरहेको छैनन् होइन।
हजुर। हजुर।
यस विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर। हजुर।
गीतमा चाहिँ हजुरले उतार्न खोज्नुभयो होइन, हजुरको भनाइ चाहिँ के छ?
यसमा म के भन्न चाहन्छु भने अब नेपाली जनताले शान्तिको सास फेर्न पाउनुपर्छ होइन। नेपालमा जुन हुने गरेका विकृति विसङ्गति जस्तै बलात्कारी केसहरू छन् अहिले होइन, जातीयताको रूपमा पनि थुप्रै दमनकारी घटनाहरू हामीले मिडियाहरूमा पनि देख्न पाएका छौँ, आफ्नै आँखाले पनि देख्न पाएका छौँ। यस्ता घटनाहरू नेपालमा अशान्ति अब हुनु हुँदैन है।
एकदम।
एउटा समानतामूलक समाज हामीले निर्माण गर्नुपर्छ र यसमा चाहिँ हामी नेपालमा रहने सम्पूर्ण नेपालीहरूको जिम्मेवारी छ कि अब हामीले नेपाललाई एउटा विकसित, एउटा कुनै पनि हत्या हिंसा नभएको देश भनेर चिनाउन हामी नेपालीहरूको त्यो जिम्मेवारी काँधमा छ, हामी सबैजना लाग्नुपर्छ।
पक्कै पनि सबैजना लाग्यो भने मात्र त्यो काम पुरा हुन्छ होइन। ओके, जस्तो कि हामीले त्यहाँ सानो बहिनी पनि देखिरहेको छौँ, उहाँ चाहिँ हजुरको छोरी हुनुहुन्छ होला होइन।
हजुर। हजुर हजुर।
हेलो नमस्ते,
नमस्ते गर्दै।
के हो हजुरको नाम चाहिँ?
पल्लवी।
पल्लवी। हजुरले पनि गीतहरू गाउनुहुन्छ हो?
हजुर।
गाउँछु।
ओके, हजुरको गीत पनि सुनौँ न है, कस्तो गाउनुहुन्छ होला?
यता गएर गाइदियो, तल गएर ल लगाऊ, गाउनुपर्छ खै।
लाज लाग्यो हजुरलाई? ओके, हजुरले चाहिँ एकछिनमा गाउने है त। जस्तो कि हजुर आफैमा एउटा टिचर हुनुहुन्छ होइन, अस्ति मात्र प्युठानमा घटेको घटना त हजुरलाई थाहा छ होला।
हजुर।
एउटा टिचरले चाहिँ दलित भनेर स्टुडेन्टहरूलाई स्कुलमा आउन दिनु भएन, जस सालको पाठ टिप्न आउन दिनु भएन, उहाँको पितृभोज थियो होइन, त्यो भोजमा पनि उहाँलाई सामेल गर्नु भएन।
हजुर।
कि एउटा टिचरले त्यस्तो गर्नुहुन्छ हजुरको विचारमा?
त्यो एकदमै जघन्य अपराध हो, किनभने एउटा शिक्षक जस्तो जुन हाम्रो सानो बालबच्चाहरूको एउटा भविष्य निर्धारण गर्ने व्यक्तित्व हो जस्तो मलाई लाग्छ होइन। शिक्षक भनेको त्यो एकदमै नराम्रो कुरा हो। त्यसलाई त्यो कुराले, त्यो एउटा घटनाले मलाई पनि एउटा स्तब्ध बनाएको छ होइन। म एउटा पेसाले शिक्षक भएकै कारणले गर्दा हामीले हाम्रो स्कुलमा अध्ययनरत हाम्रो विद्यार्थी भाइ बहिनीहरूले हामीलाई हामीले समान व्यवहार गर्नुपर्छ, या त्यो सांस्कृतिक रूपमा होस् या धार्मिक रूपमा होस् है। एउटा शिक्षक जस्तो शिक्षा दिने व्यक्ति नै एउटा अपराधी भयो भने त्यो समाजमा रहने र त्यो विद्यालयमा पढ्ने अरू शिक्षा पाउने सम्पूर्ण बालबच्चाहरू पनि त्यही पाठ सिकेर भोलि हाम्रो समाजलाई बिगार्ने त्यस्तै तत्त्वहरूले हो। त्यसकारण एउटा शिक्षक जस्तो जिम्मेवारी व्यक्तित्वले त्यो काम गर्नु एकदमै अपराध हो जस्तो मलाई लाग्छ। त्यो हो पनि। त्यस्तो अपराध गर्ने व्यक्तिहरूलाई कानुनको कटघरामा ल्याउनुपर्छ। अहिले स्थानीय सरकार छ, नेपाल सरकार छ, यसले चाँडोभन्दा चाँडो पहल गर्नुपर्छ र त्यस्ता अपराधीहरूलाई कानुनको कटघरामा र नेपालको संविधानको धारा अनुसार नै कारवाही गर्नुपर्छ म भन्न चाहन्छु। यति मात्र होइन, मैले मिडियामै देख्न र हेर्न पाएको थिएँ है। हामीले अछामकै अहिले नाम म भन्न चाहन्न, त्यसमा चाहिँ एउटा शिक्षक, महिला शिक्षकले तपाईँको मिन्स हुँदा होइन विद्यालयमा जान नपाउने है, उहाँले मिन्स भइरहँदा पनि म मिन्स भएको छैन भनेर हरेक बहाना गरेर स्कुल जानु हुँदो रहेछ होइन। अब यस्ता घटनाहरू पनि हाम्रो समाजमा छन्। एउटा विद्यालयको व्यवस्थापन गर्ने जुन व्यवस्थापन समितिमा रहने व्यक्तित्वहरूले पनि एउटा शिक्षिकामाथि त्यो पनि एउटा एक किसिमको यातना हो। किनभने एउटा शिक्षकले तपाईँको एक महिनामा प्रत्येक महिनाको प्रत्येक हप्ता चाहिँ एक हप्ता चाहिँ मिन्स हुने प्रक्रिया चाहिँ महिलाहरूमा त्यो हुन्छ है।
यो त न।
तपाईँको एक महिनामा 7 दिन तपाईँले मिन्स बार्ने भने त्यो बच्चाहरूको पढाइ भविष्यमाथि खेलबाड गरेको जस्तो हुन्छ। यस्ता घटनाहरूलाई मिडियाहरूले पनि बाहिर ल्याउनुपर्छ र यस्ता घटना गर्ने जुन व्यक्तित्व यसमा संलग्न रहेका व्यक्तित्वहरूलाई नेपालको कानुन बमोजिम रहेर कारवाही गरिनुपर्छ।
एकदम, जस्तो कि जुन अब त कति परिवर्तन भइसक्यो होइन, जेनेरेसन पनि एकदम चेन्ज भइसक्यो, तैपनि हाम्रो त्यहाँ समाजमा चाहिँ अन्य घटनाहरू घटिरहेछन्, जातीय घटनाहरू भयो अथवा अन्य घटनाहरू घटिरहेछन् होइन, त्यसको चाहिँ अझै पनि निरन्त्रण चाहिँ भएको छैन होइन।
हजुर हजुर, छैन।
ओके, जस्तो कि हजुर एउटा गायिका हुनुहुन्छ, हजुरले चाहिँ कस्तो कस्तो टाइपको गीतहरू चाहिँ बढी मात्रामा गाउनुहुन्छ?
मैले चाहिँ आवश्यकता अनुसार सबै गीतहरू गाउँछु होइन। मैले विगतमा जनकलाकारमा काम गरिरहँदा मैले जस्तो सुकै गीत पनि गाएँ है। यसमा मैले लोक गीतहरू, देउडादेखि लगेर सबै गीतहरू गाउँछु प्रायः। हजुर
आधुनिक टाइपको जस्तो चाहिँ त्यस्तो पनि गाउनुहुन्छ होइन।
हजुर, गाउँछु।
ओके, फेरि पनि हामी हजुरको अर्को गीत चाहिँ सुन्न चाहन्छौँ, किन छोरीले चाहिँ गाउनु भएन, अब आमाले चाहिँ गाइदिनु पऱ्यो होइन।
हजुर हुन्छ। मैले यसपछि महिलाहरू सम्बन्धी आधारित गीत गाउन चाहन्छु है। हे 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 आहा ला ला ला, आधा संसार यो धरती हाम्रै हो चिन्ता नगर, आधा संसार यो धरती हाम्रै हो चिन्ता नगर, यो धरती हाम्रै हो चिन्ता नगर। जङ्गल धाउने चेलीहरू हिमाल चढ्ने आँट गर, जङ्गल धाउने चेलीहरू हिमाल चढ्ने आँट गर, बच्चा पाउने मेसिन होइन सङ्घर्षशील नारी बन, आधा संसार यो धरती हाम्रै हो चिन्ता नगर, यो धरती हाम्रै हो चिन्ता नगर। सुन्दर तिम्रा पौरखियात देशको निम्ति अर्पी हिँड, सुन्दर तिम्रा पौरखियात देशको निम्ति अर्पी हिँड, चुलो चौको होइन अब सङ्घर्षको झोला भिड, आधा संसार यो धरती हाम्रै हो चिन्ता नगर, यो धरती हाम्रै हो चिन्ता नगर। पुरुष र हामीले पनि समान हक पाउनु पर्छ, पुरुष र हामीले पनि समान हक पाउनु पर्छ, आऊ सारा दिदी बहिनी यो जनजाल त तोड्नै पर्छ, आधा हाम्रै हो चिन्ता नगर, यो धरती हाम्रै हो चिन्ता नगर।
यो गीत चाहिँ हजुरले विशेष गरी नारीको लागि लेख्नु भएको छ, किनभने नारी सबै कुरामा पछाडि हुन्छन्, पछाडि नपर भनेर चाहिँ सन्देश दिन खोज्नु भएको छ होइन?
हजुर, एकदमै यो गीत चाहिँ मैले लेखेको होइन, तर युद्धकालीन अवस्थामा चाहिँ मैले गाउने चाहिँ स्टेजमा गाउँथेँ है। तर जनकाल कलाकार दाईहरूले लेख्नुभएको गीत चाहिँ हो यो। अनि यसमा चाहिँ सर हजुर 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 एकदम हजुर
यस नारीलाई चाहिँ बढी फोकस गरिएको छ यो गीतमा होइन? ओके, अघि मात्र हजुरले भन्दै हुनुहुन्थ्यो कि गजलहरू पनि भन्छु भनेर होइन? ओके, फेरि पनि हामी हजुरको गजलतर्फ जाउँ न त है।
हजुर हजुर
कस्तो गजलहरू हजुरले आफै लेख्ने गर्नुहुन्छ अथवा?
ओके हुन्छ। औ मैले आफै नै लेख्छु होइन, गजलहरू लेख्छु। अनि यो गजल चाहिँ म एउटा विदेशमा रहेको जुन श्रीमानको सम्झनामा श्रीमतीले पोखेको पीडा चाहिँ समेटेर मैले लेखेको छु यो गजल है। आउनुहोस् आफ्नै देशमा केही गरौँला प्रिय, आउनुहोस् आफ्नै देशमा केही गरौँला प्रिय, दुई दिनको जिन्दगी यो सँगै जिउँला मरौँला प्रिय, आउनुहोस् आफ्नै देशमा केही गरौँला प्रिय। भिजेका छन् विदेशी भूमि नेपाली पसिनाले, भिजेका छन् विदेशी भूमि नेपाली पसिनाले, ती अमूल्य पसिना आफ्नै देशमा झारौँला प्रिय, आउनुहोस् आफ्नै देशमा केही गरौँला प्रिय। हजुरकै समीपमा तडपेका छन् ती बा आमा, हजुरकै समीपमा तडपेका छन् ती बा आमा, मजदुरी गरेर बा आमालाई खुसी पारौँला प्रिय, आउनुहोस् आफ्नै देशमा केही गरौँला प्रिय। फलाउन सके त यही माटोमा सुन फल्छ साँच्चै, फलाउन सके त यही माटोमा सुन फल्छ साँच्चै, भविष्यका स्वर्णिम सपनाहरू सँगै मिली सारौँला प्रिय, आउनुहोस् आफ्नै देशमा केही गरौँला प्रिय। सिस्नो र खोले खाउँला बरु हरेक छाक टार्न सधैँ, सिस्नो र खोले खाउँला बरु हरेक छाक टार्न सधैँ, अभावका ती पलहरू सँगै मिली टारौँला प्रिय, आउनुहोस् आफ्नै देशमा केही गरौँला प्रिय। आफ्नै भूमिमा केही गरेर मरौँला मर्नै परे पनि, आफ्नै देशमा केही गरेर मरौँला मर्नै परे पनि, आशारूपी सुन्दर बगैँचा पसिनाले चारौँला प्रिय, आउनुहोस् आफ्नै देशमा केही गरौँला प्रिय, दुई दिनको जिन्दगी यो सँगै जिउला मरौँला प्रिय। हजुर
एकदम राम्रो गजल भन्नुभयो, मन छुने गजल होइन, जुन विदेशमा बस्नुभएका सम्पूर्णहरूलाई चाहिँ एउटा भावना पोख्ने मौका दिनुभएको छ यो गजलबाट होइन।
हजुर, thank you. हजुर हजुर।
ओके, यति राम्रो गजल लेख्नुहुन्छ, यति मिठो देउडा गीतहरू गाउनुहुन्छ, हजुरको एम चाहिँ के छ खासमा?
खासमा चाहिँ प्राय मैले अब यसरी भन्नुपर्दा मैले साहित्य र सङ्गीतलाई सँगैसँगै अब लैजाने एउटा उद्देश्य बोकेको छु होइन। प्राय मैले यसरी नै गरेको छु। प्राय हुने कार्यक्रमहरूमा मैले गीत गजल सँगसँगै राख्छु है। म साहित्य प्रोग्राम हरेक ठाउँमा जान्छु, एउटा मात्रै रचना वाचन गर्नुपर्छ भनेर बनाएको नियममा पनि मैले आयोजकलाई समय मागेर गीत र गजललाई सँगसँगै जोडेर लैजान्छु। यसरी नै अगाडि बढाएको छु।
साहित्य र गायन क्षेत्रमा चाहिँ हजुर अघि बढ्न चाहनुहुन्छ र के अब चाहिँ टिचिङ पेसा चाहिँ छोड्ने विचारमा हुनुहुन्छ कि क्या?
हजुर हजुर हजुर। मतलब अब टिचिङ पेसालाई पनि सँगसँगै अहिले चाहिँ गरिरहेको छु, अब पछि चाहिँ के हुन्छ ठिक छ।
के हुन्छ थाहा हुँदैन होइन।
हजुर,
ओके, हाम्रो नानी चाहिँ बोल्नु भएन किन हो?
नानीलाई चाहिँ गीत गाऊ एउटा है,
गाउनुहुन्छ हजुरले पनि?
ल आइतबार गाइदेऊ ल, ल यहाँबाट सिधा अगाडि ल गाऊ गाऊ।
ओके ल, एउटा गाउनु न है ल।
लाज मानिस।
कतिको उहाँले चाहिँ घरमा गाउनुहुन्छ होला, आज चाहिँ लाज मानिरहनु भएको छ होइन,
घरमा चाहिँ कार्यक्रम पनि गाउँछिन् गाउनलाई, आज माइक समाउनु पर्छ मलाई।
त्यही भएर आज चाहिँ अलिकति अड लागिरहेछ होइन। ओके, जस्तो कि हामी अन्तिम चरणमा पनि छौँ होइन, हामीलाई हेरिरहने दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
हजुर हजुर।
एउटा सन्देश मेसेजको रूपमा के दिन चाहनुहुन्छ?
म चाहिँ हजुर सन्देश चाहिँ म के दिन चाहन्छु भने जसरी अब हाम्रो समाजमा थुप्रै कला प्रतिभाहरू लुकेर रहेका छन् है। अब गाउँघरमा थुप्रै अहिले हिट कलाकार हुनुहुन्छ, उहाँहरूको भन्दा पनि राम्रो स्वर भएको जुन हाम्रो कलाकार प्रतिभाहरू चाहिँ गाउँघरमा लुकिरहेका छन्, यस्ता प्रतिभाहरूलाई कला क्षेत्रमा लागिरहेका अग्रजहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूलाई पनि एउटा बाहिर ल्याउने दायित्व चाहिँ उहाँहरूको हो होइन। गाउँघरमा रहेका यस्ता स्वरहरूलाई विशेष गरी प्राथमिकतामा राख्नुपर्छ र बाहिर ल्याउन चाहिँ अग्रज कलाकारहरूको हात हो। उहाँहरूले सहयोग गर्यो भने पक्कै पनि हाम्रा गाउँघरमा लुकेर रहेका राम्रा प्रतिभाहरू बाहिर आउनेछन्, म यही भन्न चाहन्छु। विशेष गरी हाम्रो सैगाली खबर अनलाइन टिभीका सम्पूर्ण सञ्चालकज्यू लगायत सम्पूर्ण युनिटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू मार्फत मैले आफ्नो दुई चार शब्द बोल्ने अनि गीत गाउने श्रोतामाझ पुर्याउने एउटा अवसर पाएँ है। हाम्रो श्रोताहरूले हेर्नु भएको छ भने पक्कै पनि यसलाई मनन गर्नुभएको छ है। अनि उहाँहरूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
सबैभन्दा पहिला चाहिँ हजुरले इच्छा राख्नुभयो गीत सङ्गीततर्फ लाग्ने होइन, त्यसैले मात्र आज चाहिँ हामी हजुरको सामु छौँ र हजुरको प्रतिभालाई देखाइदिने मौका पाएका छौँ होइन।
हजुर
ओके, हामी अन्तिम चरणमा छौँ भनेर मैले अघि नै भनिसकेको थिएँ, फेरि पनि जाँदा जाँदै चाहिँ एउटा फेरि अर्को गीतबाट चाहिँ अन्त्य गरौँ न।
हजुर, ओके हुन्छ। म एउटा गीत गाउन चाहन्छु। एउटा यो अहिले तत्काल हाम्रो सुदूरपश्चिममा विशेष गरेर एउटा जडा गाडेर रहेको छाउपडी प्रथा छ है। यसलाई समेटेर मैले थोरै गीत एउटा देउडा मार्फत म भन्न चाहन्छु। धेरैलाई सर्पले टोक्यो कर्णाली भेरीका छाला, बलात्कार भए झुक्दैन सिस्ने हिमाल। छाउपडी प्रथाका लाग्दा कर्णाली भेरीका छाला, धेरैका ज्यान गए झुक्दैन सिस्ने हिमाल। नबसौँ छाउपडी गोठेमा कर्णाली भेरीका छाला, बस्नु पर्छ घरैमा झुक्दैन सिस्ने हिमाल। अकालमै जिन्दगी गए कर्णाली भेरीका छाला, कुप्रथाका भरेमा झुक्दैन सिस्ने हिमाल। छाउपडी प्रथाको अन्त्य कर्णाली भेरीका छाला, सबले गर्नु पर्छ झुक्दैन सिस्ने हिमाल। नयाँ नेपाल निर्माणसँगै कर्णाली भेरीका छाला, अघि बढ्नु पर्छ झुक्दैन सिस्ने हिमाल। नयाँ नेपाल निर्माणसँगै कर्णाली भेरीका छाला, अघि बढ्नु पर्छ झुक्दैन सिस्ने हिमाल।
अन्तिम चरणमा पनि हजुरले म्यासेजको रूपमा एकदम मिठो गीत गाउनुभयो, जुन छाउपडी प्रथाहरू अझै पनि हाम्रो दुर्गम क्षेत्रहरूमा कायमै छ, हट्न सकेको छैन र कतिपय नेपाली चेलीहरूले चाहिँ छाउपडी प्रथाकै कारणले आफ्नो ज्यानहरू गुमाइरहनु भएको छ होइन।
हजुर हजुर हजुर
म्यासेजको रूपमा एकदम राम्रो गीत निकाल्नु भएको छ, आफै लेख्नु भएकोले यो पनि पक्कै पनि होइन।
हजुर, आफै लेखेको।
यो चाहिँ कहिलेसम्म आउँछ बजारमा यो गीत, किनकि यो म्यासेज दिने टाइपको छ यो गीत।
हजुर, यो चाहिँ मतलब यो चाहिँ अहिले बजारमा ल्याउन भन्दा पनि मैले भाका चाहिँ यो आइसकेको छ, मैले अर्को भाकामा गाएको छु है। सिस्ने जलजलाका सिर जन युद्धकालीन अवस्था नै गाउँथेँ मैले यो, तर शब्द चाहिँ मैले लेखेको है। अब हेर्दै जाऊँ अब बिस्तारै अब।
छिटै चाहिँ आउँछ होइन।
हजुर
ओके हजुर, यहाँसम्म आइदिनु भयो त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद छ र यति मिठो मिठो गीतहरू पनि गाएर सुनाइदिनु भयो।
हजुर, यहाँ विशेष गरी म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो सैगाली खबर अनलाइन टिभीको सम्पूर्ण परिवारलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
साइकल
र यति बेलासम्म मेरो स्वरलाई सुनिदिनु भयो सम्पूर्ण श्रोताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
thank you.